सबै खाइसक्यो रे चामल त। अनि कुखुराले सबै खाइसक्यो, फेरि त्यही कुखुरा काटेर बुवाले अनि त्यो निकालेर त्यो चामल पकाएर दिएको आमाले।
भन्नाले आमाले निकालेर
यस्तो ए एकपट्टि केही छैन रहेछ, यस्तो बच्चा के बोकिराख्ने, लाजे मार्ने भइसक्यो, यसलाई धुते नखुवाउने भनेको रे। अनि बुवाले चाहिँ यस्तो लाबिता लाउँ दौरा सुरुवाल लाउँछ नि, अनि त्यस्तोमा ए मेरो त दौरा ल्यायो भने मलाई फाइदा हुन्छ, सिस्नो ल्यायो भने मलाई फाइदा हुन्छ भनेर छोरी मान्छे छ भनेर टिपेर लिएर आएको। अनि बुवालाई तैँले कारण मलाई रिस उठ्ने गर्छ। उहाँ यति बेला त होइन साथी दिदी बहिनी हिँड्दाखेरि त उनीहरू कस्तो लुगा लगाएर हिँड्छ, आफूलाई त त्यसरी हिँड्नु मन लाग्छ के गर्नु, आफू त ट्याङ्को पाङ्को छ, मान्छेलाई त्यस्तै कस्तो छ यो केटी त भनेर मान्छेले कति नराम्रो हुन्छ, आफूलाई नै लाज लाग्छ। त्यही भएर अनि म त बुवालाई लास्टै रिस उठ्छ, कहिले कहिले किन यस्तो भयो होला।
जे होस् तपाईँलाई जे
म मात्रै अब सात सातवटा दिदी बहिनी छ, उनीहरू सबै राम्रो छ।
होइन, सुन्नु न, तपाईँलाई रिस उठ्ने कुरै छैन अब, किनभने त्यस्तो अवस्थामा कमसेकम
आखिरमा बुवाले त्यस्तो गर्यो, आमाले छोडेर गयो, हामी बुवा र म मात्र छ। आमा पनि यसपालि 6 महिना मात्रै भयो। आमाको कुरा याद आयो भने कति रुन मन लाग्छ, के गर्ने।
होइन, छोड्ने अब ठिकै छ।
त्यस्तो पिर नहुनु।
त्यस्तो अब आखिर एकचोटि जो पनि हामी बित्नै मर्नै पर्छ होइन, नानी होस् या आमा होस् बाउ होस् अथवा जन्मेपछि हामी मर्नु नै पर्छ होइन नानी। जे जस्तो हामी
आमा भयो भने त सबै कुरा हुन्थ्यो। आमा भयो यसपालि आमा केही भएन भने घर पनि बनाउनु भनेको सुर थियो, घर पनि बनाउन सकेन। आमा पनि बोल्दा बोल्दै ढोकामै यसरी हामी जस्तै बोलिरहेको थियो, आमा पनि त्यत्तिकै बित्यो। आमा भयो भने 1 रुपियाँ माग्यो भने 2 रुपियाँ दिन्थ्यो, 500 जति माग्यो भने 1000 रुपियाँ दिन्थ्यो। अहिले त कोही पनि यसरी गर्ने मान्छे पनि छैन।
अहिले बुवा कति कति सालको हुनुभयो?
बुवा अहिले 70-80 पुगेको।
80 वर्ष। आमा
5 महिना आयो घाँटी मान्छे माता खाएको सही।
अनि ऊ भत्ता कार्ड पाउनु भएको छ मेमे? भत्ता कार्ड पाउनु भएको छ?
ठिक छ अब,
आमा त बाउ पनि त नि, आमा कति सानो उमेर थियो, आमा त बलियो थियो, आमा त जे पनि गर्नु सक्थ्यो, मम्मी भए पनि सबै हुन्थ्यो।
मैले त के अरे मैले त पाएको, बुढीले पनि पाएको, दुईजनाले पाइरहेको थिए।
घर बनाउन भनेर एक यो पसल के अरे यो पसल रहेछन्, आमा र म सँगै बस्ने। अनि 50,000 जतिको सामान, 25,000को सामान हाल्ने, 25,000को रक्सीहरू के के पानी उहरू गर्ने भनेर 50,000 ऋण थपेर ल्याएको। त्यो ऋण पनि आमा मरेकै बित्तिकै अर्काले ऋण माग्यो, फेरि आफूलाई दिने छैन, फेरि अर्कै मान्छेबाट लिएर आयो, त्यो ऋण पनि दियो, ब्याज चाहिँ दिएन, 100को 100 मात्रै दिएको। त्यो मान्छे अहिले कुरा नि गर्दैन, आफूसँग बोल्दैन बोल्दैन,
ठिकै छ। जुन ठिकै छ, तिमीलाई एउटा नानीलाई ए सुन नानी,
ब्याज तिर्नु सकेन, 100को 100 मात्रै तिर्यो।
नानी सुन्नु न, तपाईँलाई जुन छ नि, तपाईँलाई जुन एउटा अपाङ्ग हो भन्ने कुरा जुन मेडिकलबाट नै प्रमाणित गरेर पनि गर्दा पनि यहाँ चाहिँ दिनुपर्ने यहाँबाट चाहिँ सेवा सुविधा नदिएको रहेछ।
प्रुफ भएको।
हामी अघि नै पनि हामीले सम्बन्धित निकायसँग चाहिँ हामी समन्वयन गरेर चाहिँ हामीले जानकारी दिन्छौँ उहाँहरूलाई।
अर्काको बुवा आमा सक्यो भने त भन्ने जस्तो आमा भयो भने त आमाले नि बताउँथ्यो, आफू भन्ने अब धर्मको आमा नि छैन, आफूले भन्नु जाउँ भने कसरी भन्नु छ नि।
सुन्नु न, ठिकै छ,
अर्काको जस्तो बुवा आमा बाटो भयो भने पाइले नि पाउँथ्यो भूकम्प जाने बेलामा नि।
ठिकै छ। अब नानीको पाएन, तपाईँको पाएन होइन, तपाईँले पाउनु भएन। बाबा जुन बाबा वृद्ध अवस्थामा हुनुहुन्छ, बाबाले के छ, बाबाले पाउनु तपाईँ
बुवा पनि अपाङ्ग जस्तो त हो नि, अब त्यो के भन्छ आँखा नै नदेख्ने थियो, तिलगङ्गा लगेर अपरेसन गरेर ल्यायो, अनि फेरि हात पनि त्यो
अलिकति जोडौँ त।
हजुर उहाँले वृद्ध भत्ता चाहिँ पाउनुहुन्छ कि हुन्न?
यस्तो छ है, अलिकति मैले उहाँसँग केही कुराकानी गरेको थिएँ बुवासँग चाहिँ।
ल हजुर हजुर
जुन यो भुइँचालो गयो नि 72 सालको वैशाखमा चाहिँ गएको भूकम्प पछिको उहाँ चाहिँ बसिरहेको घर पनि भत्किसकेको अवस्थामा
हजुर हजुर
आजबा
अरू जुन त्यही टोलमा त्यही गाउँमा बसेका अरू घरहरूले चाहिँ भूकम्पबाट जुन प्रभावित भइसकेपछि चाहिँ राहत पाएको, तर उहाँहरूले चाहिँ राहत नपाइसकेपछि उहाँहरूले चाहिँ यो सार्वजनिक ठाउँ
रातै बुवाले त पाएको दिएको चामल त्यस्तो सबै
त्यो रातो कार्डहरू त्यो 3 लाख रुपियाँ घर बनाउनु पैसा आयो कि आएन त्यो पैसा?
बुवालाई त आएको सबै आएको।
तर तपाईँहरूलाई चाहिँ आएन,
हामीले त आदन घर छैन केही छैन, किन अब त्यो हामीले खोजेको पनि छैन, त्यस्तोहरू खोजेको छैन।
त्यो छैन। अनि तपाईँहरू बस्ने ठाउँ कतै बास नभएपछि यो सार्वजनिक ठाउँमा चाहिँ आएर यसरी
बस्ने ठाउँ त बुवाले के अरे जग्गा नै दिएछ, 4 आना जति बुढाको नाममा दिएछ। अनि घर चाहिँ बनाउनु नसक्यो। यसपालि मम्मी केही भएन भने चाहिँ घर बनाउला भनेको सोच थियो, अनि मम्मीले छोडेर गएपछि केही पनि गर्नु सकेन, अनि यत्तिकै बसिरहेको छु।
खाँदै लु।
चिया नि
ठिकै छ। हामी विनय सर ठिकै छ, तपाईँहरू जोडिनुहोस् न बाबासँग केही छ भने केही सोध्नुहोस् उहाँसँग।
ठिक छ। जुन सरकारलाई तपाईँको गुनासो केही छ, तपाईँलाई चाहिँ के गरिदियो होस् जस्तो तपाईँ चाहनुहुन्छ, मतलब के भन्न चाहनुहुन्छ? यति दुःख हुँदाखेरि पनि सरकारले हेरेन, छोरी अपाङ्ग हुँदाखेरि पनि अपाङ्गको कार्ड दिएको छैन, अपाङ्गले जुन पाउनुपर्ने सरकारले तोकिएको जुन रकमहरू छ पाएको छैन, के भन्न चाहनुहुन्छ?
अब लाटो मान्छेले के जान्ने, उसैले त्यति कति गरियो त्यस्तो पनि केही एक दुईबाट कति गर्यो अब त यो ढुङ्गा जस्तो मान्छेले के भन्नु, के भन्नु?
सहयोग कसैले गरेन? तपाईँले यो समस्या बारेमा वडा अध्यक्ष, यहाँको गाउँपालिका अध्यक्षहरूलाई तपाईँले यो समस्या बारे भन्दाखेरि उहाँहरू के भन्नुहुन्छ?
त्यस्तो अर्काको खबर सुन्ने पनि होइन, आफूले जान्ने पनि होइन।
समस्या त सुनाउनु भएको छ नि हजुरले, तपाईँले उहाँलाई चाहिँ।
भएर के गर्छ, ठुलो ठुलो जुत्ते बच्चाको मित्ते भन्ने जस्तो नि यति पन्च बस्यो, ए के के भयो, के के गर्यो हँ भन्छ, त्यति लाटोको लाटै, धानीको धानी, मागेर खाएको चाहिँ मागेरै खानुपर्ने। आफ्नो जुक्तिले सिस्नु गर्ने, खोले खानेले त्यस्तै खोले खाने।
जिल्ला चाहिँ धादिङ हो।
ए, यो केही छैन, यसले गर्नुपर्ने, अलिक दिनु पर्यो भन्ने मान्छे आउनु होइन यो ठाउँमा।
तर बुढीको यो स्थिति देखेर चाहिँ म यो ठाउँ छोड्न सकेन। बुवा एकमुठी सास हुन्छ, आस हुन्छ, बुवा बाँचिन्जेलसम्म यो संसारमा रहन्जेलसम्म चाहिँ हामी बस्छौँ।
जसले पनि त्यही गरी ढल्काउने। छैन छैन भनेको चाहिँ छैन है छैन।
र बुवालाई नै अब हामीलाई त्यो थाहा भएन, हामी भनेर धादिङमा बसेको।
अब नि जुक्तिले खोली खाए पनि खाने, सिस्नु खाए पनि खाने हो।
अनि अहिले यहाँ अब बुवाको सानो झाँक्री तल त्यहाँ
ठिकै छ बुवा, तपाईँको जुन यो समस्या बारे हामी सम्बन्धित ठाउँमा सुनाउने कोसिस गर्छौँ।
मेरो त यही अलिकति त्यो यो बाख्राको लागि अहिले यस्तो दुःख गरेर त्यो पनि नगरे के खान्छ?
बसेर काम छैन, केही राम्रो यहाँ बाख्रा भए पनि
त्यही त, सकुन्जेलसम्म गर्नै पर्यो होइन?
यहाँ त सिस्नु भने पनि
भयो। यहाँ
अब सास हुन्जेल त सिस्नु भने पनि खोल्यो भने पनि खानै पर्यो।
मेरो त हामी 8-9 दाजु
बुढी पनि बुढी छोडेर अब 6 महिना भइसक्यो।
एकजना हामी दुई दाजुले घर बनाउनु पछामा हो हाम्रो
ठिकै छ मेमे, तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई अर्को एउटा
निकै आदरणीय दर्शकवृन्द, तपाईँले देखिसक्नुभयो जुन यहाँको अवस्था या भौगोलिक अवस्थाले मात्र ठगिएको छैन।
एउटा यहाँ अब हामीले चाहिँ दुईवटा रसुवाको त्यो भएर
यहाँ निकै यहाँका चाहिँ केही जनताको निम्ति केही गर्छु भनेर जुन प्रण गरेका व्यक्तिहरू, जनप्रतिनिधिहरू जुन चुनाव पश्चात यहाँ जनताको सेवाको निम्ति अथवा कुनै पनि सेवा सुविधा
मेरो पक्ष दुईवटा दाजुलाई चाहिँ यहाँ आएको छ। अहिले भर्खर गयो तपाईँहरू आउनु।
सामाजिक
दिनुपर्ने ठाउँमा पनि उहाँहरूबाट चाहिँ उहाँहरूले त्यो बाटो पनि वञ्चित गरिएको अवस्था हामीले देख्यो। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, यति विकट ठाउँ छ, यति विकट ठाउँ छ। तल झऱ्यो भने, अङ्गानबाट झऱ्यो भने लोटा पनि पुगिन्छ, निकै कोसौँ तल पुगिन्छ। माथि हेरौँ, यस्तो पखेरा जहाँबाट चाहिँ पहिरोहरू, सुक्खा पहिरोहरू पनि खसिरहेको अवस्था छ। त्यही कारणले हामी फोनिस प्रदेश नम्बर 3 को आयोजनामा जुन रसुवा भ्रमण वर्षलाई सफल पार्नको निम्ति र भेला र प्रशिक्षण कार्यक्रम समापन गर्नु, सम्पन्न गर्नको निम्ति हामी चितवनबाट आएका थियौँ। हामी यो बाटोको अवस्था, यहाँ बाख्रा पनि साथै एउटा टहराको साथमा एउटा निकै वृद्ध अवस्थामा पुगेका बालाई देखिसकेपछि हामी यहाँ रोक्यौँ र उहाँसँग केही भलाकुसारी गर्ने जुन जमर्को गरेको थियौँ।
त्यहाँ बत्ती हाल्दैन।
यद्यपि उहाँको छोरी जुन एउटा अपाङ्ग हुनुहुँदो रहेछ, उहाँलाई पनि जुन सरकारबाट दिनुपर्ने कुनै पनि सेवा सुविधा नदिएको जुन गुनासो हामीमाझ उहाँले पोख्नुभयो। निश्चय पनि यो एकदम विडम्बना, एकदम दुःखद कुराले हामीलाई पनि निकै भावुक बनायो। यस अर्थमा हामी यहाँको गाउँपालिका वडा अध्यक्षको नम्बर पनि लिएका छौँ।
चक्लेट खानुहुन्छ नि? खानु
उहाँसँग हामी पक्कै पनि कन्ट्याक्ट गर्नेछौँ।
चलाउँछु।
हामीले यहाँ लाइभै रूपमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उहाँसँग यहाँ चाहिँ कल गर्ने कोसिस गरेका थियौँ, तर उहाँको मोबाइल स्विच अफ भएको कारणले हामीले उहाँसँग सम्पर्क हुन सकेन।
चलाउनु खानु। अहिले कोल्टीमा एकछिन
यद्यपि उहाँसँग हामी सम्पर्कमा रहने हामी कोसिस गरिरहनेछौँ। अहिलेसम्म तपाईँहरू हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला सह्याद्री अनलाइन टिभी।